सबै टिम राम्रो छ नि, इक्वली राम्रो छ। सुदूरपश्चिमले राम्रो गरिरहेछ, विराटनगर किङ्सले राम्रो गरेको छ, चितवनले इभन चितवनले पनि राम्रो गरेको छ, काठमाडौँले राम्रो गरिरहेको थियो practice match first game. So I think overall सबै टिम एकदम राम्रो छ र जसले चाहिँ राम्रो प्लान्स एक्जिक्युट गर्छ र राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्छ। स्पिनर्स, लेग स्पिनर्सहरू आउँछन् मिडल ओभर्समा, सो त्यसले गर्दाखेरि दाइलाई चाहिँ बिचमा युज गऱ्यौँ र right and left hand combination हुन्छ, त्यही भएर चाहिँ जोरालाई माथि पुस गरेको। त्यसपछि किनभने हामीसँग तल चाहिँ गुलबदिन र जेजे स्मिथको अप्सन पनि छ, सो I think त्यसले चाहिँ बढी ब्यालेन्स दिन्छ हाम्रो यहीँबाट सिक्ने जस्तो लाग्छ। र होपफुली जब यो टुर्नामेन्ट एन्ड हुन्छ सो राम्रो हुन्छ सबै नेपाली प्लेयर्सको लागि।
अब धेरै गेम खेल्नु भएको छ टिममा यहाँले होइन, धेरैपल्ट खेल्नु भएको छ, धेरै नेसनल, इन्टरनेसनल, डोमेस्टिक खेल्नु भएको छ। यो for the first time under the flood light खेल्दाखेरिको feelings चाहिँ यहाँको चाहिँ के कस्तो थियो, त्यो सेयर गरिदिनुहोस्।
I think एकदम एकदम ग्रेट थियो फिलिङ होइन, किनभने लास्ट सिजन हामी डेमा खेलेको थियौँ होइन, र मलाई कसैले भनेको भए एक वर्षपछि चाहिँ हामी अन्डर लाइट्स खेल्छौँ, सो I think म बिलिभ गर्थेन त्यो कुरालाई होइन, किनभने अन्डर लाइट्स र त्यसपछि प्याराफिट्सहरू सबै थियो होइन। सो I think उहाँहरू हाम्रो गभर्मेन्ट त्यसपछि चाहिँ क्यान उहाँहरूको एकदम ग्रेट एफर्ट छ होइन यसमा टु मेक it possible होइन विदिन अ इयर। सो उहाँहरूलाई क्रेडिट जान्छ। र त्यसपछि एकदम इन्जोय गऱ्यौँ हामी आज गेम खेल्नु, किनभने जहिले पनि हामी बाहिर खेलेर आउँछौँ होइन, डे सरी अन्डर नाइट गेम्सहरू। सो आज चाहिँ कीर्तिपुरमा खेल्न पाउँदा एकदम खुसी लाग्यो र अभियसली हाम्रो नेपाली डोमेस्टिक प्लेयर्सहरूको लागि ग्रेट यो एक्सपोजर हुनसक्छ होइन, किनभने डाइरेक्टली हामी वर्ल्ड कपहरूमा सिधै खेल्छौँ होइन अन्डर लाइट्स होइन। सो अहिले यो युज टु भयो भने I think as a team चाहिँ एज अ नेपाली प्लेयर एकदमै ग्रोथ हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै वर्ल्ड कपको कुरा गरिहाल्नुभयो, यो वर्ष नेपालले वर्ल्ड कप खेल्दैछ र यो एउटा सेलेक्सनको लागि बिग प्लेटफर्म पनि हो। एज अ क्याप्टेन नेसनल टिमको साइडबाट पनि त्यो वेले पनि हेरिरहनु भएको छ है, डोमेस्टिक हाम्रो प्लेयरले पर्फर्म गर्नु कति जरुरी छ?
एकदम जरुरी छ होइन, किनभने world cup coming year next इयरमा छ होइन, त्यो पनि 2-3 मन्थ्स होला अब चाहिँ। सो अभियसली एउटा सिलेक्सन एनपिएल हुन्छ होइन, किनभने अब कोच सेलेक्टर सबैजनाले हेरिराख्नु भएको छ। सो अब त्यही हो, Nepali players go and express yourself र जति पनि ट्यालेन्ट छ त्यो देखाउनु पऱ्यो होइन हाम्रो क्राउडको अगाडि, वर्ल्डको अगाडि। सो सबैलाई थाहा भएको कुरा हो र त्यही हो, एक्सप्रेस गर्नु पऱ्यो आफूलाई गरेर त्यहाँ।
अब धेरै दिन त भएको छैन म्याच सुरु भएको, आज चौथो पाँचौँ दिन मात्र भयो होइन, यो अम्पायरहरूको डिसिजनमा चाहिँ यहाँको टेक के छ?
अब त्यही त, अब ह्युमन एरर होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ, किनभने अब जस्तो इन्टरनेसनल लेभलमा पनि हुन्छ होइन, उहाँ चाहिँ डिआरएस छ। सो I think अब अम्पायरिङ लेभल्सहरू अब फरेन अम्पायर पनि लिएर आएको छौँ हामीले। So I think collectively mistake भइरहेको छ होइन। सो अब पिन पोइन्ट गर्नुभन्दा पनि इम्प्रुभ गर्नु यही भन्न चाहन्छु र नेक्स्ट सिजन डिआरएस भयो भने अझै हेल्प हुन्छ।
रोहित, जस्तो अरू सातवटा टिमहरूले खेलिसकेका थियो होइन, तपाईँहरू लास्ट हुनुहुन्थ्यो फर्स्ट म्याच खेल्न लागि, त्यसले गर्दाखेरि चाहिँ एनालाइसिस गर्न कतिको सहज भयो? चितवनले त फर्स्ट म्याच खेलिसकेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ कतिको हेल्पफुल भयो?
लास्ट सिजन पनि त्यही भएको थियो, हामी लास्टमै खेलेको थियौँ होइन। So I think as a team चाहिँ हामी त्यही चितवनलाई हेरिरहेको थियौँ भने उहाँहरूको ब्याटिङ अर्डर के छ, अप्सन्सहरू एज अ बलिङ के छ, सो त्यो कुराले हेल्प चाहिँ गरेको होइन प्लानिङमा। र अभियसली लास्टमा खेल्नु अथवा सुरुमा खेल्नु अलिकति लास्टमा बेनिफिट हुन्छ होइन, किनभने सबै कुरा थाहा हुन्छ अर्को टिमको। सो त्यसले चाहिँ अलिकति बेनिफिट दिएको छ हामीलाई।
एउटा आज अघि चाहिँ रवि बोपारा आएको थियो, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने रोहित स्टम्प आउट भएको कुरामा चाहिँ अम्पायरले आउट नदिँदाखेरि म चाहिँ एकदम सटिक भएँ भन्ने टाइपको दिनुभएको छ।
हजुर,
एज अ तपाईँ आज अपोनेन्ट टिममा भएको भए त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले नराम्रो लाग्छ मलाई होइन, एक्ज्याक्टली उहाँहरूले भन्नुभयो होइन। सो अब त्यही हो, डिसिजनमा अलि एरर भएन, ह्युमन एरर। अब उहाँहरूले कसरी हेर्नु भएन त्यो कुरामा, आउट थियो कि आउट थिएन त्यो मलाई थाहा भएन, ट्याक्कै म त क्रिजमा थिएन। सो त्यो एरर चाहिँ भयो। अब ओपोनेन्ट साइडमा भएको भए त लुजिङ साइडमा एन्डअप गरेको भए अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन मलाई। त्यही हो, एज अ ह्युमन त्यही फिल हुन्थ्यो।
मेरो लास्ट क्वेसन चाहिँ एज अ ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई यहाँले आज चाहिँ सुरुवाती 11मै ट्यालेन्ट हन्टबाट ल्याएको खेलाडीलाई एउटा एक्साइटमेन्ट होइन खेलाडीको लागि, त्यो उहाँलाई आज चाहिँ प्लेइङ 11मा राख्नुको चाहिँ कारण के थियो अलिकति?
सो I think समीरसँग एकदमै राम्रो स्किल छ, ट्यालेन्ट छ जस्तो लाग्छ मलाई, किनभने समीर लास्ट गेममा म गएको थिएँ भैरवा खेल्न होइन, अनि ऊ चाहिँ ओपनिङ टिमबाट खेलिरहेको थियो। सो उसले जुन हिसाबले ब्याटिङ गर्यो होइन त्यो लास्ट म्याचमा 54 समथिङ बनायो होइन 28 बल्समा। सो उहाँ स्किल एकदम राम्रो थियो। सो त्यसले चाहिँ एकदमै भनौँ न मलाई चाहिँ एकदम टेम्पटेसन टाइपको भयो कि उहाँलाई खेलाउँ खेलाउँ जस्तो लागिरहेको थियो कि। सो एकदम ट्यालेन्टेड छ। सो I think उहाँको उसको लागि एकदमै राम्रो एक्सपोजर हो यो। र टिमको कम्बिनेसनले गर्दा स्पेसली दिलीप दाईको अलिकति हातमा चोट लागेको, चोटले गर्दा चाहिँ किपर अप्सन समीर भयो। सो होपफुली मलाई बिलिभ चाहिँ उसले राम्रो गर्छ आउने दिनमा।
आफ्नै टिमको पहिलो राउन्डको म्याच सकिँदाखेरि चाहिँ तपाईँले सबैभन्दा टफेस्ट अपोनेन्ट चाहिँ कसलाई देख्नु भएको छ?
टफेस्ट ओपोनेन्ट
हजुर।
अहिलेको सिनारीमा सबै टिम राम्रो छ नि, इक्वली राम्रो छ। सुदूरपश्चिमले राम्रो गरिरहेछ, विराटनगर किङ्सले राम्रो गरेको छ, चितवनले पनि राम्रो गरेको छ, काठमाडौँले राम्रो गरिरहेको थियो practice match first game. So I think overall सबै टिम एकदम राम्रो छ र जसले चाहिँ राम्रो प्लान्स एक्जिक्युट गर्छ र राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्छ।